गाउनुहुन्छ भने यसो गाइदिनुहोस् के रे।
आन्न गाडी मैले त।
उहाँ दिदीलाई बोलाउन पर्यो भने के भनेर बोलाउनुहुन्थ्यो ल भन्नु त?
ओ दिदी यहीँ छ क्या गाडी?
उहाँको ज्यान पनि ठुलै छ, ठिकै हो।
तर अनि तपाईँले सक्नु भएन गाडी, जानुहोस् तपाईँ।
म त जान्न गाडी।
तपाईँले सक्नु भएन, यता सक्नुहुन्छ कि अब यतातिर टराई गर्छु।
हे दिदी प्यारी मेरो नै परदियौ, मेरो नै परदियौ, छोरीको बिहा अन्यत्र गरिदिए, राई फुल बसायो।
अलि यता आउनु क्या।
कहाँ धेरै टाढा त जान भएन के रे। तपाईँको नाम?
मेरो नाम गिरा देवी विक।
गिरा देवी।
हजुर।
घर कहाँ पर्यो हजुरको?
मेरो घर आफ्नो रेल घर भनेको प्युठानतिरमा हो, अहिले चाहिँ यतैतिर बस्छु।
ए, यो दाङमा के गर्नुहुन्छ त?
दाङमा मैले सानसानो चिया नास्ताको होटल जस्तो गर्छु।
ए हो र, यस राम्रै चलिरहेछ होला।
हजुर। राम्रो चल्या भनौँ कि नराम्रो चल्या भनौँ, ठिकै चल्या साँझ बिहान खान पुग्या।
खान पुगे त भइहाल्यो नि, भोकै बस्न भएन होइन र?
हजुर।
आज भिडियो बनाउने भनेको त दिदी त पुरा चिटिक्क परेर राम्रा कपडा यहीँ लाम कि कौनो लाम भन्दै हुनुहुन्थ्यो। किन?
अरे के गरेर राम्रो बन्नु भन्ने मन लाग्छ नि त भाइ मलाई पनि, त्यही भएर अब कपडा कस्तो लगाएपछि म राम्रो देखिन्छु त भनेर छान्दै थिएँ, तपाईँहरू आउनुभयो। अब साउनको महिना पनि लागेको, ठ्याक्क हरियो कुर्ता सुरुवाल लगाएपछि चुरा पनि हरियो लगाएको छु, चट्ट राम्रो देखिउँला भनेर के।
होइन घरमा होइन घरमै लाउने लुगा लगायो भने त हुन्थ्यो नि, चटक्क परेर पुरा लिपस्टिक लगाएर मेकअप गरेर।
होइन मैले के घरमा लाउने नलाएर के वनमा जाँदा लाउने लगाएको छु र? कस्तो कुरा गर्नुहुन्छ कि?
होइन यताउति जाँदा लाउने जस्तो लागेर
यताउति जाँदा त मैले अर्कै लाउँछु, मैले त साडी ब्लाउज धोतीहरू लाउँछु कहीँ टाढा जानु पर्यो भने।
कि जिन्स प्यान्ट लाएर हिँड्नुहुन्छ यताउति जाँदा?
अह लान्न जिन्स प्यान्ट मलाई लाल लाग्छ, साडीहरू ब्लाउजहरू लगाउँछु।
ए अँ हो र। अनि तपाईँले त मिठो गीत पनि गाउनुहुन्छ अरे, असाध्यै राम्रा राम्रा गीतहरू गाउनुहुन्छ अरे, हो कि साँच्चै भनेका हुन् कि तपाईँले त्यत्तिकै झुट बोलेका हुन्?
हजुर। अब त्यत्तिकै अलबले भने होला के को मिठो गाउने।
गफाडीले त्यसै भनेछन् है। तर सुन्न मैले सुनेको थिएँ, एकजनाले भन्थे, त्यो सुनेको थिएँ, यसो गाउनुहुन्छ भने यसो गाइदिनुहोस् के रे।
कसले भन्छ र तपाईँलाई? आन्न गाडी मैले त। के तपाईँ प्युठानी हो र?
म गुलमेली हो।
धेरै जस्तो प्युठानीले भन्छन्, मैले भरि भन्दैन थिएँ नि, बल्ल बल्ल कन्ट्रोल गर्थेँ, त्यही पनि आज तपाईँले गर्दाखेरि मैले भने के हो नि,
के भन्छन्? के भन्छन्? के भन्न भन्नु त?
के भने के भने थाहै पाइनँ।
यतातिर त्यो भाषा नर्मल हो है, सबैले भन्छन्।
भन्छन् पराई जस्तो सबैले भन्छन् हो र।
हाम्रोतिर त अचम्मै लाग्छ यो भाषा भन्दा त।
अब हाम्रो गाउँतिर त यस्तै बोली बोली चाहिँ अब त्यो बोलेपछि त ठ्याक्कै प्युठानी भनेर चिन्छन् कि।
मलाई तपाईँहरूले सिकाउनु होइन, तपाईँ पनि प्युठानी पर्नु भएन?
अब त झ्याप्पै त्यस्तो नभनौँ नि, झिमरुक माडी त मिसाएकै हुन्छन् कि प्युठानीले, त्यही भएर
के हो त झिम्रो, के हो त झिम्रो गाडी भनेको?
झिमरुक माडी चिनी चियापत्ती सबै भन्छन् कि।
हे तेरी, त्यस्तो नि भन्छन्।
अनि त्यही भएर त प्युठानी भनेर कस्तो अब सबै बोल्छन् नै त्यस्तै। अब ठुला ठुला बुढापाकाहरू पनि त्यस्तै बोले, हामी पनि त्यस्तै बोल्न सिक्यो। अब न सुरुबाट कोही पनि नबोले भएपछि त हामीले पनि कहाँबाट सिक्थ्यौँ र। तर यता दाङतिर आएपछि चाहिँ धेरै कन्ट्रोल भएको छ मलाई, नत्र त पहिले पहिले त अब होटलै
कसैलाई ल उहाँ दिदीलाई बोलाउन पर्यो भने के भनेर बोलाउनुहुन्थ्यो ल भन्नु त?
ओ दिदी यहीँ छ क्या गाडी? यस्तो त नहालिदिनु न, फेरि मलाई लाज लाग्छ भनेर।
ए बा, सिधै भन्नुहुन्थ्यो। त्यहाँबाट उहाँले फेरि के भन्नुहुन्थ्यो?
आउनु त लाछु गएर गाडी के कामले बोलाइरहेछिस् भन्थ्यो।
हो र, यो भाषा चाहिँ तपाईँहरूलाई नर्मल लाग्छ होइन?
नर्मल हामीलाई त बोलिराखे भएर केही जस्तो लाग्दैन, फेरि हर शब्दमा मिसिएकै हुन्छ, त्यो मिसिएन भने त कति मजै लाग्दैन बोलेको।
खास त तपाईँको गीत सुनौँ भनेको यता रमाइलोतिर पो गइएछ। के गीत गाउनुहुन्छ है?
के गीत गाउने होला?
तपाईँले पनि गाउनुहुन्छ के हो नि?
तपाईँले गाउनु न पहिला। तपाईँको मैले गाएँ भने त तपाईँ नाच्न थाल्नुहुन्छ भन्नु।
तपाईँले गाउनु न मसित एउटा। म नाचौँला नि त, के भयो र?
तपाईँले गाउनुहोस्, म यहाँ नाच्छु।
म कस्तो तिजको गाउने होला कि कस्तो गाएपछि हुन्छ
तपाईँलाई जे मन लाग्छ त्यहीँ गाउनुहोस्।
हो र?
हजुर हुन्छ ल।
तपाईँ नाच्ने गाइदिउँ त। हे हातमा चुरा छ अलि ओराइदेऊ न मेरो भाइ एउटा कुरा छ, अलि ओराइदेऊ न मेरो भाइ एउटा कुरा छ। नभएको धेरै भयो, नभएको धेरै भयो, आज भेट भयो हेरेको हेरै भयो, हातमा चुरा छ, अलि ओराइदेऊ न मेरो भाइ एउटा कुरा छ, अलि ओराइदेऊ न मेरो भाइ एउटा कुरा छ। यो भुजिना नाचिरहेछ क्या, मैले गिदाइरहेको छु, यो मच्छेट नाचिरहेछ एकदम।
भनौँ हजुर
मैले गिदाइरहेको छु, यो मच्छेट पो नाचिरहेछ, जति पनि राम्रो लागेको छ यसलाई।
भन। तपाईँले गीत गाउनु, म चाहिँ नाचेँ है।
के मान्छे नाच्ला भन्दा त मच्छेट पो नाचेको छ।
ओहो
ल गाउनु नि त हजुरले।
तपाईँलाई सिकाइदिनु न।
मैले चाहिँ सिकाएपछि त के गर्ने त्यो? मैले कहिले सिकाउँछु र तपाईँले गाउनु आफू सिकेर। मैले त सिकाउन्न।
सिकाउनुहुन्न फेरि म छोरो मान्छे।
यति सानो भाइहरूलाई के सिकाउने हो कि अलि मभन्दा ठुलो मान्छे भएपछि यसरी गाउनुहोस् भन्ने थियो नि।
ठुलालाई सिकाउनुहुन्छ?
होइन, नजाने अलि बुढापाका आफूभन्दा अलि उमेरले अलि दिन खाएका जस्तालाई त यस्तो होइन यसरी गाउनुहोस् भनेर सिकाउने कुरा हुन्थ्यो।
सिकाउनु हजुर।
तपाईँहरू त यस्ता दिन जवानीका मान्छे, त्यही पनि हरेक ठाउँमा गाउन पठाउँदै हिँडेका मान्छेलाई त झ्याप्पाउने होला गाउन।
झन् जाने हुन्छन्, झन् जानेका हुन्छन् होइन।
गाउनुहोस् न त। कति जाने हुन्छन् कति
म कति सोझो परेछु केही गीतै गाउनु नजाने।
हेर्दा त कति लाग्नुहुन्न है सोझो।
होइन होइन, म त केही जान्दैन, यस्तो पनि कति सोझो परेछु है। एउटा सिकाइदिनुहोस् न है।
ओहो होइन होला। गाउनु न गाउनु एउटा के भयो त?
अझै एउटा लोकगीत गाइदिनुहोस् न, मलाई त आउने भयो त मैले भन्नै पर्ने थिएन नि।
होइन, मैले लोकगीत त गाएको थिएँ के मैले यहाँ के आधुनिक गीत गाए जस्तो मान्नुभयो र तपाईँले मलाई?
तिज गीत गाउनु भयो नि त, त्यही भएर गायिका होइन र तपाईँ?
ए कसले भन्यो फेरि तपाईँलाई यस्तो कुरा?
म त त्यहाँ गीत रेकर्डिङ पनि भयो भन्ने सुन्थेँ र, हुन्छ क्या?
के को होला के गीत रेकर्डिङ यहीमा हुन्छ गरेर यस्तैमा तपाईँहरू आउँदै गराउँदै लग्दै जाँदै गर्छन्, अर्कोमा भएको छैन।
यस्तैमा हुन्छ, अर्कोमा हुन्न, त्यो ठुलो खालेमा हुन्न, त्यो काना
यही सानो सानोमा भएको छ, अब ठुलोमा अझै भएको छैन।
त्यो ठुलो खालेमा। आया खुट्टा दुख्यो यहाँ थिएँ,
छ्या, यस्तो भर्खरको केटा नि अयै अयै गर्ने यहाँ लाज लाग्दैन? के दुख्यो र?
बुढो भइयो, तपाईँभन्दा बुढो रहेछु जस्तो ला।
ए भगवान्, साह्रै खुट्टा दुख्यो होला नि बिचरा। कहाँबाट आउनु र?
तपाईँ रेकर्ड गर्ने ठाउँमा जानुभएको छैन? म त गुल्मीबाट हो।
अह, म त गएको छैन त्यो रेकर्ड गर्ने ठाउँमा।
गुल्मीतिर जानुभएको छैन? यहाँ मसँग, मैले त दोहोरी गाउनु जान्दिनँ, एकजना सर हुनुहुन्छ, उहाँले गाउनुहुन्छ है दोहोरी। म त ताली पड्काउनु त पर्ने, जिन्दगी यहाँ दोहोरी गाउन जान्न पर्ने रहेछ। हेर्नुहोस् दिदी, सबैले हेप्ने रहेछन्।
हो र?
तपाईँले हेप्न है भर्खर उहाँ अर्कोलाई बोलाउनुहुन्छ काटे, उहाँको ज्यान पनि ठुलै छ।
तर अनि तपाईँले सक्नु भएन, जानुहोस् तपाईँ।
म त जान्न गाडी।
तपाईँले सक्नु भएन, यता सक्नुहुन्छ कि अब यतातिर टराई गर्छु, यता नि भएन भने म जुरुक उठेर हिँडिदिन्छु गाँठे।
उता त सक्नुहुन्छ क्या, ज्यान स्यान पनि छ, बोली पनि त्यस्तै मिठो छ क्या।
लौ त दे सुरु गरौँ, कुन भाकामा गाउँ?
ल कुन बागामा गाउनुहुन्छ?
तपाईँले भन्नुहोस् न त कुन जुन तपाईँलाई आउँछ त्यही।
ल अब सुदन सर अनि तपाईँसँग दुईजनाको दोहोरी हुन्छ। मैले चाहिँ सकिनँ, तपाईँले उहाँलाई बोलाउनु भयो, दोहोरी गाउनलाई बोलाउनु भयो। अनि ल सर कताबाट सुरु गर्ने?
मैले पनि सकेन भने अहिले मैले नि त बोलाउँछु गर, नसके त बोलाउनु त पर्यो गर, हेल्प माग्नाले नि।
एकदम सक पर हजुर, कताबाट सुरु गर्ने?
ल ठिकै छ, यतैबाट गरौँ।
त्यतिबाट गर्नुहोस् के।
लाजिनु भयो।
सुरुवात गर्ने नै केटाबाट हो।
हे हे हँसाई हँसाई खायौ नि गिदी, खायौ नि गिदी, रातो टोपी कस्तो छ ए दिदी, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले
फुल बसायो
तपाईँ यता बस्नुहोस्, बस्नुहोस् यता,
फसायो,
तिम्रो माया नभए।
माया नभएको कहाँ हो र अरूले फसायो।
यता बस्नुहोस्, यता बस्नु यता।
आउनुहोस् आउनुहोस् बस्नुहोस्।
यहाँ धेरै दर्शकहरू आइसक्नु भएको छ है, पछाडि लाइन लाग्छ पछाडि अहिले त्यहाँ।
रातो टोपी अरूलाई के भयो, अरूलाई के पर्यो, मलाई भनी साह्रै नै मन पर्यो, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे दिदी प्यारी मेरो नै परदियौ, मेरो नै परदियौ, छोरीको बिहा अन्यत्र गरिदिए, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
छोरीलाई फसा ताकेको रहेछ नि।
हे छोरीको बिहा भइसक्यो पहिले नि, भइसक्यो पहिले नि, नातिनीलाई दिनेछु मैले नि, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
र अरूले फसायो। हे नातिनी पो भन्छौ नि अहिले त, भन्छौ नि अहिले त, तिम्रै छोरी उठाउँछु मैले त, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे त्यस्तो कुरा नगर, बिहा भयो छोरीको बिहा भयो, तिम्रो सपना अधुरै खेर गयो, रानी फुल बसायो।
अब आमै ताकिदिनुहुन्छ उहाँले।
तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे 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 सासु भन्छु दोरीमा हार्छु, दोरीमा हार्छु, जारी तिर्छु नातिनी स्याहार्छु, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
लौ जा, नसकिने भयो।